यो मेरो अब 4-5 वर्ष भएको मुढा, यो 5 वर्ष भएको होला नि। अब यो फाल्ने बेला भयो।
अहिले नयाँ हाल्नु भएको छ त्यो 4-5 वर्ष भएको मुढाहरू यो यताको लाइनको।
यिनीहरू नयाँ हो, यिनीहरू मिक्स छन्।
हजुर
यिनीहरू यो कोही 4 वर्ष कोही 2-3 वर्ष मिक्स छन् क्या। अब पुरा हुन्छ फाल्दै जाने, राम्रो राख्दै गर्ने।
हजुर।
अब यिनीहरू पोहोर सालतिरका मुढा हुन्।
एउटा दुलोबाट एउटा मात्रै च्याउ उम्रिन्छ कि कतिवटा हुन्छ?
यो यति नै भन्ने हुँदैन, यो उसको खुसीको कुरो हो। कहिले यहीँ बाक्लो पनि हुन्छ, कहिले ती एउटा फल्छ, कहिले बाँकी रहन्छ, पछि फल्छ।
उसले
ल नमस्कार, म चाहिँ कोइनाम राई। मेरो यहाँको लोकेसन चाहिँ अब सोलुखुम्बु जिल्ला सोलु दुर्गुण्ड नगरपालिका 11 तिङला, तिङलाको देउराल। यो देउरालमा म चाहिँ यो सिताके च्याउ खेती गरिएको छु। यो सिताके च्याउ चाहिँ अब हाम्रो ठाउँमा हुने पातलेको मुढाहरू हो। पातले भन्नाले खासै राष्ट्रिय रूपमा चिन्दैन, पातलेलाई चाहिँ कटुसको मुढा भन्दो रहेछ। कटुसको मुढा भने चाहिँ सबै चिन्छ। यो कटुसको मुढाबाट चाहिँ यो सिताके च्याउ उत्पादन गरिन्छ। अहिले चाहिँ म यो सिताके च्याउको चाहिँ व्यवसाय हल्का फुल्का गर्दैछु। व्यवसाय भन्नाले त्यत्रो ठुलो व्यवसाय त होइन, यसो अलिअलि टेस्टिङ जस्तो पनि हो र यो मेरो अलि सानोतिनो व्यवसाय पनि हो, यो गर्दैछु।
कति समय भयो त यो च्याउ?
यो मैले गरेको त 74 भनेपछि 5-7 वर्षै भएछ, 5-7 वर्ष भयो सुरु गरेको। अनि यो
लगानी कतिको लाग्दो रहेछ, समय कतिको लाग्दो रहेछ यो सिताके च्याउ खेती गर्नलाई?
लगानी, यसमा लगानी पनि लाग्छ, समय पनि लाग्छ। र अहिले मैले यहाँ ठ्याक्कै यति नै लाग्यो भने चाहिँ म हिसाब किताब राखेको छैन। यहाँ अब 5-7 लाख लाग्यो होलान्। यहाँ यसो यहाँ अब संरचनाहरू पनि हेर्दै पनि यस्तो यो अब मुढाहरूको, अब यो मुढाहरू चाहिँ अब जङ्गलमा जानु पऱ्यो, काट्नु पऱ्यो, यसलाई व्यवस्थापन गर्नु पऱ्यो, विभिन्न तरिकाहरू छन्। अनि यसलाई लगानी निकै लाग्छ। अब परिश्रम त लाग्नै परेको लागिहाल्छ, परिश्रम बिना त अब भएन, परिश्रम गर्नैपर्छ। अब यसलाई चाहिँ अब म यसको सुरुको प्रोसेसदेखि यो फलाउने प्रोसेससम्म म भनिदिन्छु है त।
हुन्छ।
अब सुरुमा चाहिँ यसलाई के गर्नुपर्छ भने रुखलाई काट्नुपर्छ। रुखलाई काट्दाखेरि अब जतिखेर भन्यो त्यतिखेर पनि काट्नु मिलेन। यसको काट्ने सिजन भनेको मङ्सिरदेखि पुस माघ भित्र चाहिँ यसको सिजन हो र मङ्सिर पुस माघमा चाहिँ यसलाई रुख काट्नुपर्छ। काटेपछि तुरुन्त यसरी यो गिड्न मिल्दैन। रुख काटेपछि चाहिँ त्यसको स्याउलाहरू चाहिँ पातहरू सर्लङ्ग सुक्नु पर्यो। सुकेपछि यसलाई ट्याक्कै यो साइजको काट्नु पर्यो। यो साइजको भन्नाले अब खासमा तालिम गरेर चाहिँ 3 फुटे भन्छ, तर 3 फुटे मलाई चाहिँ झ्याउ लाग्यो, लामो लामो अलिक काम गर्नु अप्ठ्यारो हुँदो रहेछ। त्यही भएर चाहिँ मैले यो 2 फिटे सजिलो हुन्छ, 2 फुटे मुढा मैले काटेको छु। 2 फिटै काट्नुपर्छ भन्ने छैन, खासमा चाहिँ 3 फुटे हो यसको सिफारिस चाहिँ, तर मैले चाहिँ सजिलोलाई 2 फुटे काट्छु। यो 2 फुटे मुढा काट्ने, त्यसपछि काटेपछि यसलाई घाममा सुकाउनु हुँदैन, एकदम ओझेलमा राख्नुपर्छ।
हजुर
अनि त्यसपछि काटिसकेपछि यसलाई अब आफ्नो यो जङ्गलबाट ल्याउनु पर्यो। जङ्गलबाट ल्याइसकेपछि आफू यहाँ राखेर यसलाई अब धुनु पर्यो। पहिला सबभन्दा फर्स्टमा ल्याइसकेपछि यसलाई सफा गर्नुपर्छ, धुनुपर्छ।
हजुर।
अनि आज सफा गर्ने, धुने, अनि आज सफा गरेको भोलिपल्ट चाहिँ यसलाई बिउ राख्नु पर्ने। बिउ राख्दाखेरि यहाँ ड्रिल गरिन्छ, ड्रिल गर्नुपर्छ, ड्रिल पाइन्छ। ड्रिल गरेपछि त्यहाँ यसको यो बिउ राखिन्छ। बिउ राख्ने त्यसको अब प्रविधि हुन्छ, सिस्टम। अन्त बिउ राखेपछि मैनले टाल्नुपर्छ। अनि जस्तै अब मैनले टाल्दा यहाँ जस्तै अब यहाँ मैनले टालेको यहाँ यसरी राख्नुपर्ने।
अहिले बिउ राखिसक्नु भएको यो?
बिउ राखेर यो त तारी यो यसरी यहाँ मैनले टालेको हुन्छ। यो सबै बिउ यो तारी फल्ने मुढा यो फली पनि सकेको।
हजुर
अनि त्यसो गरेपछि यसलाई 3 महिना चाहिँ कालो प्लास्टिकले छोपेर राख्नुपर्छ। त्यो 3 महिनाको अवधिभित्र चाहिँ यसलाई सबै ढुसी फैलाउनुपर्छ।
हजुर।
अनि 3 महिनापछि फेरि त्यो प्लास्टिक हटाएर हजुर यहाँ राख्नुपर्छ।
त्यो भित्रै यहीँ छोपिदिने, हजुरले यहीँ उमार्नु।
यही नै। तर त्यो प्लास्टिकमा छोड्यो भन्दा फेरि यो तरिका अर्कै तरिका राख्नुपर्छ। फेरि त्यसलाई राख्दा चाहिँ यसरी सबै एकै मुष्ट गरेर यसरी एकै तरिकाले यस्तो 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 यो चरु पोल्ने किसिमले हुँदैन कि यस्तै गरेर थुपारेर राख्नुपर्छ।
हजुर हजुर
3 महिना प्रोसेसपछि त्यसलाई फेरि 3 महिना चाहिँ यस्तै तरिकाले यही तरिकाले हार लाएर अर्को तरिका नि हुन्छ, यसरी ठाडो पारेर
हजुर
राख्दा नि हुन्छ।
हजुर
तर ठाडो पारेर राख्दा के हुँदो रहेछ भने अब तपाईँको रखाइ कस्तो हुन्छ त। अब मेरो चाहिँ यो गिटी बालुवामाथि गरेको सबै धमिरा खाँदो रहेछ।
हजुर।
अनि त्यो भएर यो चाहिँ धमिराबाट यो तरिकाले चाहिँ धमिरा लाग्दैन।
तल बाँस राखेर।
3 महिनासम्म यो खालको गर्ने।
हजुर
यसो गरेर चाहिँ बिहान बेलुका पानी भिजाउनुपर्छ, फेरि भिजाइरहनुपर्छ। अनि 3 महिनापछि अनि 6 महिना 7 महिनापछि अनि यसलाई फलाउनुतिर लाने।
हजुर।
फलाउनुको लागि चाहिँ म यता भन्दै जान्छु ल।
हजुर।
फलाउनलाई चाहिँ के गर्नु पर्यो भने अब पहिला यो फलाउने रुम हेरौँ। यो माथि छ ट्याङ्की, यहाँ यो ट्याङ्की हो, यसमा राखेर
हजुर। कति महिना भएपछि भन्नुभयो?
6 महिनापछि अब 6-7 महिनापछि खासमा चाहिँ, तर त्यसको अवस्था अनुसार 6 महिना पनि लाग्दैन। अब त्यसको चाहिँ अब विस्तृत रूपमा भन्नुको लागि अहिले निकै समय लाग्छ, अहिले म सर्टकटमा भन्छु।
हजुर।
मैले राखिदिउँ अब 6 महिना।
हजुर।
6 महिनापछि चाहिँ त्यो मुढालाई अब यहाँ राख्नुपर्छ, डुबाउने हो पानीमा। यहाँ चाहिँ टक्क मुढा राख्ने अनि पानी लाउने, 3 घन्टा डुबाउनुपर्छ है यो सुरुको मुढालाई चाहिँ। अब फेरि यो सालै पछिको मुढा हुन्छ नि, जति पुरानो भयो त्यसलाई चाहिँ फेरि त्यसको घन्टा बढाउनु पर्ने हुन्छ।
हजुर।
सुरुकोमा चाहिँ 3 घन्टा पानीमा डुबाइन्छ, अनि डुबाइसकेपछि यसलाई फेरि निकालेर यता लगाइन्छ।
कति घन्टा भन्नुभयो दाइ?
हजुर, 3 घन्टा सुरुको नयाँ मुढालाई चाहिँ।
3 घन्टा? हजुर।
पछि फेरि अर्को सालतिर पुरानो हुन्छ, त्यसलाई 4 घन्टा 5 फेरि बढाउनु पर्ने त्यसको टाइम अवधि चाहिँ। 3 घन्टा भिजाइसकेपछि यहाँ यो चाहिँ हार्भेस्टिङ रुम, यो चाहिँ फलाउने रुम।
हजुर।
यसलाई चाहिँ यस्तो गरेर राख्नुपर्छ। मोबाइलको टर्च बाल्नु त यहाँ टक्क राखेपछि यसलाई यसरी ल यो च्याउ चाहिँ यसरी फल्छ, यो सिताके च्याउ हेर्नुहोस्, बटर फलिरहेको छ है, सारा यता पनि फलिरहेको छ, यता देखाउनु त यसरी फल्छ यो सिताके च्याउ चाहिँ यो यसरी।
हजुर। ओ फुटेको।
ल ए अँ त्यसलाई यो यसरी
ल ठिक छ। अनि यो फलाउने अब यो चाहिँ सबै।
यो चाहिँ फलिसकेको तयारी भइसक्यो। अब भरे बेलुकातिर टिप्ने, अब यिनीहरू भोलि पर्सितिर हुन्छ। अनि यो फेरि पछि राखेको मुढा यो फेरि यहाँ यता यो फल्दैछ यता यतरी, यो चाहिँ भर्खर यो हिजो यो नयाँ प्रोसेस है।
हजुर। यो कटुस बाहेक अरू के केमा हुन्छ त?
अरू यो खोटो आउने बाइकको रुखहरू प्रायः सबै हुन्छ, खोटो आउने जस्तो हुन्छ नि, जस्तै अब उति साह्रै हुन्छ।
है, उत्तिसहरूमा नि हुन्छ।
अब हेर्नुहोस् यो चाहिँ अब 2-3 दिन अगाडि राखेको यो यसरी यो ठुलो भयो, यो चाहिँ 3 दिनपछि राखेको यिनीहरू यो।
हजुर। त्यो तलको मुढाहरूलाई ल्याएर।
हजुर, त्यसलाई त्यो प्रोसेस अनुसार आउनुपर्छ।
हजुर।
यसरी आउँछ, यो बढ्दैछ।
हजुर।
यो पर्सिनी गोर्सीतिर तयारी हुन्छ यो खालको, यो चाहिँ पर्सिनी गोर्सीतिर यत्तिको हुन्छ, यत्तिको भए चाहिँ टिप्ने।
हजुर।
योभन्दा ठुल्ठुलो यसलाई राखी छोड्यो भने त यत्रो ठुल्ठुलो हुन्छ, तर यसलाई धेरै ठुलो बनाउँदैन, ठिक्कको साइजमा टिपेर।
केजीको कसरी पर्छ त यो सिताको च्याउ?
यो केजीको अहिले म चाहिँ 800ले दिन्छु, 800 रुपियाँ।
हजुर।
हजुर, माग राम्रो छ, माग राम्रो छ।
यसको माग कस्तो छ बाहिर बजार?
तर यो खाने मान्छेले चाहिँ यसलाई चिनेको मान्छेले मात्रै खान्छ, नचिनेको मान्छेले यसलाई यो यसको भाउ सुन्दै बरु म त मासु नै खान्छु भनेर मासु खानतिर लाग्छन्।
हजुर।
तर वास्तवमा खानुपर्ने चाहिँ यो हो स्वास्थ्यको दृष्टिले। तर स्वादको हिसाबले खोजिन्छ हामी, स्वादको हिसाबले मासुतिरै अब आकर्षित हुन्छौँ, तर स्वास्थ्यको लागि चाहिँ यो च्याउ खानुपर्छ, यो सिताके च्याउ।
हजुर। तपाईँले 7 लाख 8 लाख खर्च गरेर यसरी सुरु गर्नुभएको छ होइन?
हजुर,
कति वर्ष भयो भन्नुभयो?
यो मैले त्यही 6-7 वर्ष भयो
6-7 वर्षमा इन्कमको हिसाबले हेर्ने हो भने कति जति अनुमानित कति जति फाइदा भयो होला?
इन्कम। मैले पहिला 2-3 साल चाहिँ हिसाब राखेँ, अहिले चाहिँ म हिसाब गर्न छोडिदिएँ त्यो अब कति राख्ने भनेर। सुरु सुरुमा महिनाको के अरे वर्षको लाख लाख वरिपरि बेचेँ भन्छ, लाख भने भनौँ न।
हजुर।
अब 3-4 साल चाहिँ अब लाख लाख गर्दै 3-4 साल लाखभन्दा अहिले लगानी भन्दा त लगानी त उठिसक्यो।
लगानीभन्दा बढी उठेर पनि फाइदा भयो।
लगानी अब
लगानी उठाउन कति समय लाग्यो त?
यसलाई त अब लगानी उठाउनलाई चाहिँ के हुन्छ भन्दाखेरि जति धेरै अब मुढा राख्यो त्यति उत्पादन हुने र फाइदा हुने हो होइन। तर मैले थोर थोरैमा थोर थोरैमा गरेर टेस्टिङ टेस्टिङ गर्दा गर्दै अब यसमा फेल खाँदैन रहेछ भन्ने किसिमले चाहिँ गर्दै लाँदा यो हुँदो रहेछ।
हजुर।
तर अब लगानी उठाइसकेँ भनौँ न, मैले यति लगाएँ त मैले यति उठाएँ नै भन्न चाहिँ अब यहाँ ट्याक्कै अब मसित डाटा छैन। यो लगानी उठिसक्यो, उठाइसकेँ।
हजुर।
अब यसलाई सुरुको लगानी भने त्यो संरचनाहरू हो, संरचना अब सबै तयारी छ। अहिले चाहिँ मेरो के हुन्छ भने त्यही मुढा काट्ने, बिउ लाउने, तिनीहरू लगानी हुन्छन्, खेतालाको अब पारिश्रमिक अनि त्यसले हुनु लगानी, त्यस उत्पादन भएपछि त अब सबै नाफामै जान्छ।
हजुर। हजुर।
ल यस्तो छ। यसलाई टेम्परेचर यो 14-18 हुनुपर्छ है, हेर्नुहोस् है। यो अहिले यो भनेपछि 16, 17, 18तिर छ, एकदम करै छ यो 17तिर छ, 17तिर 14-18 हुनुपर्छ होइन।
हजुर। हजुर।
यो चाहिँ 17-18तिर तापक्रम टेम्परेचर यो।
तापक्रम।
अनि यो तलको चाहिँ यो आर्द्रता, पानीको आर्द्रता हुनुपर्छ। यो चाहिँ पानीको आर्द्रता यसलाई यो 80तिर हुनुपर्छ। अहिले 80भन्दा माथि यो 70तिर छ, अलिक कम छ यो। यो 80तिर चाहिँ एकदम यसलाई सुइटेबल हुन्छ क्या, त्यति हुनु पर्यो। अनि यो हेर्नको लागि यो राखेको, त्यति हो भने च्याउ फल्छ।
मान्छेलाई च्याउ चाहियो भने कसरी कन्ट्याक्ट गर्ने त तपाईँले?
च्याउ अब कन्ट्याक्ट गर्नको लागि मेरो कन्ट्याक्ट नम्बर लिने त्यही हो, 9849214822, त्यहाँ कन्ट्याक्ट गर्ने मलाई। अनि त्यसपछि च्याउ उपलब्ध हुन्छ।
यता नजिकको क्षेत्रमा होम डेलिभरीको सर्भिसहरू केही छ कि?
होम डेलिभरी त अब खासै म अब गर्दिनँ होइन, होइन कता कसैलाई चाहियो भने त्यो गर्न पनि सकिन्छ।
हजुर,
ल हजुर, ल अर्को पनि त्यो एसी रुम हिँड्न जाउँ फेरि।
आवश्यकता अनुसार।
अब यो चाहिँ कालो प्लास्टिक हो।
ए, एसी नै राख्नु भएको रहेछ नि त, एसी रुम भन्ने बित्तिकै त।
हजुर, यो चाहिँ यसलाई अब यता माथि यहाँ अड्किने है।
हजुर हजुर
सुरुमा चाहिँ मैले यो टेम्परेचर मेन्टेन गर्न लागि यो राखेको मैले एसी होइन।
हजुर।
अनि यो एसी राखेपछि यो टेम्परेचर मेन्टेन हुन्छ। अनि त्यसपछि
एसी चाहिँ अनिवार्य राख्नै पर्छ यो च्याउ।
होइन नराख्दै पनि हुन्छ, तर सुरुमा अब लगानी के अरे गर्ने क्रममा मलाई अब जोस जाँगर चल्यो, मैले एसी पनि लगाइदिइहालेको नि त, त्यो राख्दाखेरि फाइदा।
हो हो।
यहाँ यो भित्र यसो हुन्छ। यो चाहिँ अब यो भर्खर टुसा आउँदैछ, यो त्यति राम्रो फलेको छैन, अझै फेरि अब अर्को पालीमा चाहिँ फल्छ यो।
हजुर
यो चाहिँ भर्खर आएको मुढा हो, अलिक पातलो पातलो छ यो।
हजुर। ए, यो यहाँनिर पनि राख्नुभएको होइन?
हजुर यो। अनि पछिबाट चाहिँ मैले एसी नै लाउनु नपर्ने किसिमको त्यो बनाएको है माथि।
हजुर हजुर हजुर। ए, सुरुमा उमार्दाखेरि सुरुको अवस्थामा चाहिँ यहाँबाट निकाल्नुहुन्थ्यो च्याउलाई?
यो चाहिँ हजुर निकाल्थेँ। अब अहिले यहाँ पनि अब काम त दिइरहेछ भइरहेछ, तर यो एसी भनेको चाहिँ खर्चाले हो नि त।
हजुर। हो,
अब यसले बत्ती खान्छ, यसलाई ग्यास फेर्नुपर्छ, ग्यास यो एसीमा।
खर्चालु। अँ अँ, हो नि हो नि।
अनि त्यो भएर मैले चाहिँ यो ग्यास नचाहिने किसिमको बनाएको माथि त्यो अघि हेरेको चाहिँ यो त्यही हो ल।
हो हो हो। हजुर।
अनि मेरो सिताके च्याउ यस्तै छ है।
अहिलेसम्म कति केजीसम्म बेचिसक्नुभयो भन्नुभयो त? हेर्ने सुरुदेखि हेर्ने हो भने अनुमानित
मैले त्यो अनुमानित हिसाब राखिनँ, अब बेच्यो होला हौ 5-7 लाखको। अब केजीको 800ले हेर्दा गर्दै नि
यसको लगानी उठाएर पनि 5-7 लाखको बेचिसक्नुभयो।
होइन, लगानी सहित गरेर भनौँ न, लगानीभित्र भनौँ न। ल यस्तै यस्तै छ मेरो सिताके च्याउ खेती।
हुन्छ दाइ, ल ठिक छ।
ल।